पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तपाईँ श्रोतामा हार्दिक स्वागत। म हुँ तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसी। तपाईँले यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत संसारका कुनै पनि ठाउँबाट हामीलाई यसरी नै सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजका अन्य दुईवटा श्रृङ्खलाहरू पनि हरेक हप्ता यसरी नै प्रसारण भइरहेका छन्। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म समसामयिक विषयमा तयार पारिएको रेडियो बुलेटिन सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। यी सम्पूर्ण श्रृङ्खलाहरू हाम्रो युट्युब च्यानल ख्वप सः KSWPSA मा अपलोड गरिएका हुन्छन्। कुनै पनि बेला हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। श्रोताबिन, सोमबारको श्रृङ्खलामा छौँ। सोमबारको श्रृङ्खला शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला रहनेछ र आजको श्रृङ्खलामा हामी स्वास्थ्य संवाद गर्दैछौँ। पछिल्लो समयमा विभिन्न किसिमका स्वास्थ्य समस्याहरू बढ्दै जाँदाखेरि हाम्रो रूपमा स्थानीय सरकार र जनताहरू नै बढी सचेत हुनुपर्ने आवश्यकताका विषयमा पनि बहस चलिरहेको छ। यसै सन्दर्भमा भक्तपुर नगरपालिकाले पनि विगत लामो समयदेखि भक्तपुरका जनताहरूको स्वास्थ्य सुधारका निम्ति विभिन्न अभ्यासहरू गर्दै आएको विषयमा हामीले ख्वपसका विभिन्न श्रृङ्खलाहरूमा पनि कुराकानी गरि नै रहेका छौँ। र आजको यो विशेष विषयमा स्वास्थ्य संवादको विषय रहनेछ हाडजोर्नी तथा नसा सम्बन्धी स्वास्थ्य समस्या र त्यसको कारण र समाधानका विषयमा कुराकानी गर्दैछौँ। हुन त भक्तपुर नगरपालिकाले नगरपालिका अन्तर्गत नै ख्वप अस्पताल स्थापना गरेर यस सम्बन्धमा थप विशेष सेवाहरू नियमित रूपमा सञ्चालन गरिरहेको पनि छ र सँगसँगै स्थानीय रूपमा वडागत रूपमा विभिन्न स्वास्थ्य शिविरहरू पनि हरेक वर्ष विभिन्न समयमा गरिरहेको यहाँहरूलाई जानकारी नै छ। र अहिले पछिल्लो समयमा पनि हात जोर्नीसँग सम्बन्धित भएर विभिन्न शिविरहरू वडागत रूपमा सञ्चालन पनि भइरहेका छन् र त्यसैले पनि आजको यो विषयमा हात जोर्नी तथा नसा सम्बन्धी स्वास्थ्य समस्याका विषयमा अलि बढी छलफल गर्नेछौँ। र यो छलफलका लागि आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर मजेशप्रताप मल्ल। उहाँ हात जोर्नी नसा रोगसँग एउटा विशेष सेवा पनि प्रदान गर्दै आउनुभएको छ। आउनुहोस्, उहाँसँगको कुराकानी सुरु गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद अनि नमस्कार।
हात जोर्नी तथा नसा सम्बन्धी स्वास्थ्य समस्या भनिसकेपछि सामान्यतः अब यो शब्दबाट पनि स्पष्ट हुन्छ, यद्यपि अब यसमा के के कुराहरू जोडिन्छन् र कस्तो किसिमको समस्यालाई चाहिँ हात जोर्नीको या नसाको समस्या भयो भनेर पहिचान गर्ने?
यो हाड जोर्नी समस्या भन्नाले एकदमै सजिलो नै कुराहरू हुन्, जस्तै हातखुट्टा दुख्नु, शरीर दुख्नु, जस्तै भाँचिनु सामान्य अर्थमा बुझ्छौँ भने हाड जोर्नीका समस्याहरू त्यतिमा मात्र सीमित नभएर जन्मजातदेखि वृद्ध वृद्धासम्म हुने समस्याहरू पर्दछन्। जस्तै जन्मजात समस्याहरू भनेका खुट्टाहरू बाङ्गिने, बाङ्गो खुट्टाहरू, पैतालाहरू बाङ्गो निस्किन हुने अथवा डिफर्मड अथवा आकार नमिलेकाहरू हुने भए भन्दै, त्यस्तै शरीरमा चाहिँ मेटाबोलिक डिसअर्डर्स भन्छौँ हामीले, शरीरमा हुने रसायनहरूमा चाहिँ गडबडीका कारणले अथवा जेनेटिक कारणले गर्दाखेरि उत्पन्न समस्याहरूका डिसअर्डर्सहरू हुन्छ। जस्तै हामीले सुनेको मस्कुलर डिस्ट्रोफीहरू, गाउचर्स डिजिजहरू, जसले गर्दा चाहिँ मान्छेलाई हिँड्न गाह्रो हुने, मसलहरू कमजोर हुँदै जाने र मृत्युसम्म हुने समस्याहरू हुन्छ भने, त्यस्तै अरू भनेको चाहिँ जस्तै उमेर अनुसारका रोगहरू, जस्तै तपाईँको हड्डीहरू खोक्रो हुँदै जाने, ओस्टियोपोरोसिसहरू समस्याहरू हुन्छन् भने, जोर्नीहरू सुन्निने, जोर्नीहरू चाहिँ पाक्नेदेखि हड्डीहरू पाक्ने छन्, ओस्टियोमाइलाइटिसहरू भन्छौँ भने, पेसाले गर्दा हुने रोगहरू जस्तै टेनिस एल्बोहरू, अझै डिक्वेरमेन्स डिजिजहरू भन्ने हुन्छ, यिनीहरू चाहिँ आफ्नो पेसा अन्तर्गतका पनि रोगहरू हुन्छन्। त्यस्तै अब मुख्य समस्याहरू भनेको चाहिँ अहिलेको हाम्रो जनसङ्ख्यामा देखिने भनेको चाहिँ हाड जोर्नी, जोर्नीहरू खिँदै जाने समस्या, ओस्टियोआर्थराइटिस भन्छौँ। त्यस्तै गरी बाथहरू, यिनीहरू अब धेरै समस्याहरू पर्दछन् र मेजर समस्याहरू भनेको चाहिँ चोटपटकले उत्पन्न हुने फ्र्याक्चरहरू भनौँ न।
यसको पछाडि अब यो तपाईँले परिचय दिँदै गर्दाखेरि हाड जोर्नी र नसा सम्बन्धी स्वास्थ्य समस्याको परिचय दिँदै गर्दाखेरि कारण त यसैबाट पनि आयो, जन्मजात एउटा कारण हुन सक्ने भयो र त्यसपछि अब एक्सिडेन्टल कुरा त जोडिने भयो, अनि उमेर अनुसार पनि जोर्नीहरू खिँदै जाने समस्या एउटा भयो। अर्को तपाईँले पेसागत कुरा पनि जोड्नुभयो, यो पनि अत्यन्त महत्त्वपूर्ण कुरा हो। अब पेसागत कुरा जोड्दाखेरि यो त हुनै पर्ने हुन्छ नै भन्ने त नहोला नि, त्यसमा रेगुलर रूपमा जस्तै एक्सर्साइजका कुरा पनि जोडिएला नि त।
हजुर हजुर। अब हाम्रो सहज भाषामा भन्दाखेरि पेसागत भनेको कोही खेलाडी हुन सक्ला, कोही कृषिमा आधारित कामहरू गर्ने होला, अथवा कसैको पेसा भनौँ न अब यस्तो शरीर अब शारीरिक कामहरू गर्ने, जस्तै टेनिस खेलाडीको एउटा रोग भनौँ टेनिस एल्बो भन्छौँ हामीले।
हो।
यो कुइनाको चाहिँ यता बाहिरी भागमा चाहिँ दुखाइ हुने, हात चलाउँदाखेरि उचाल्दा केही सामान उचाल्दाखेरि यहाँ दुख्ने र सामान समात्नै गाह्रो हुने, यो चाहिँ टेनिस खेलाडीहरूमा धेरै देखिने भएकोले गर्दा नामै टेनिस एल्बो भनियो र हाम्रो मेडिकल भाषामा भन्दा हामीले ल्याटरल एपिकोन्डाइलाइटिस भन्छौँ।
ए। नामै टेनिस एल्बो।
यो किन हुन्छ त भन्दाखेरि टेनिस खेल्नेले त रिपिटेटिभली आफ्नो हातहरू चलाइराख्ने भयो नि खेल्दाखेरि, त्यो क्रममा चाहिँ मासुका साना रेसाहरू फाटिने सुन्निनेहरू हुन्छ।
चलो।
त्यस्तै गरी हात धेरै चलाउने मान्छेहरू जस्तै कुचो लाउँछौँ हामी, लुगाहरू धुने अथवा कृषिको काम गर्नेहरूमा चाहिँ यो सुन्निने सिमिलर त्यस्तै प्रकारको चाहिँ समस्या आउने भएकोले हुने भयो। अब त्यस्तै गरी अरू भन्नुहुन्छ भने जस्तै टाइपराइटिङ गर्नेहरूमा पनि समस्याहरू आउँछ, औँला दुख्नेहरू समस्याहरू भयो। त्यस्तै धेरै हात चलाउने अथवा धेरै उ गर्नेहरूलाई चाहिँ जस्तै हामीले लुगा बनाउनेहरू यताउता गर्नुहुन्छ भने यो ग्याङ्ग्लियोनिक सिस्टहरू फर्म हुनसक्छ, फोकाहरू हुन्छ नि हातहरूमा देखिन्छ नि, यिनीहरू भनेको चाहिँ भित्रको सेता मासुहरूमा रिपिटेड माइक्रो स्ट्रेसहरू भन्छौँ।
हजुर।
माइक्रो स्ट्रेसहरू भएपछि चाहिँ के हुन्छ भने त्यहाँबाट पानी निस्केर जम्मा हुने। यो सबैलाई हुन्छ भन्ने छैन, तर कारण चाहिँ यो भनेको रोग नभइकन त्यो आफ्नै कामले गर्दा हुने समस्याहरू भए।
कामले गर्दा
अब सबैलाई हुन्छ नै भन्ने पनि छैन र त्यस्तो जनसङ्ख्यामा धेरै हुने भयो, कोही कोही त्यो नगर्दा पनि हुने भयो कसैलाई त्यस्तो।
हुने भयो। ओके ओके। अब तपाईँले भन्नुभयो जस्तो अब विशेष गरी अहिले पछिल्लो समयमा अलिक बढी देखिएको समस्या, उमेर अनुसारको समस्या पनि अलिक बढी देखिन्छ उमेर समूह अनुसार। अब यो उमेर समूह जन्मजातको कुरा त छँदैछ, अनि जन्मजात देखिने समस्या भनेको त्यो चाहिँ पछिसम्म रहने हुन्छ कि त्यसलाई उपचार पनि सम्भव हुन्छ?
अब सही समयमा धेरै रोगहरू छन्, त्यसमध्ये पनि जस्तै एउटा इक्जाम्पल भन्छु म, कन्जेनाइटल टेनिपस इक्वाइनो भाइरस भन्छौँ हामीले। हामीले कतिको देख्छौँ नि कोही एउटा खुट्टा अथवा दुवै पैताला चाहिँ बाङ्गेको, यसरी बाङ्गिने जन्मिने हुन्छ। त्यो चाहिँ अब विभिन्न कारणले हुन्छ। प्रमुख कारण चाहिँ भित्र बस्दाखेरि, पाठेघरभित्र बस्दाखेरि बच्चा चाहिँ उसको चाहिँ त्यहाँ प्रेसर परेर अथवा त्यो हाम्रो डेलिभरीको क्रममा चाहिँ त्यहाँ बढी प्रेसर परेर हुने पनि हुन्छ भने कसैको चाहिँ बनावटै त्यस्तो बनाएको हुन्छ।
ओके।
यी सबैको चाहिँ समयमै उपचार पायो भने विभिन्न उपचार माध्यमहरू छन्, जस्तै एउटा बिना शल्यक्रिया गरेर प्लास्टिक सिरियल कास्टिङ भन्छौँ, पन्सेटी टेक्निक भनेको 8 हप्तासम्म हामीले प्लास्टर विभिन्न चरणमा हप्तै पछि त्यो खुट्टालाई मिलाउँदै म्यानिपुलेट गर्दै गर्ने हुन्छ भने पछिको समयमा हुँदै भएन भने त्यसको पछाडि लिगामेन्टहरू गरेर पनि अपरेसनहरू पनि गर्न सक्छौँ। तर जन्मजातै अब विभिन्न मेटाबोलिक कारणले गर्दा भएका रोगहरू निको हुन चाहिँ गाह्रो हुन्छ, यिनीहरू चाहिँ भइहाले। तर धेरै जसो चाहिँ समस्या आकारहरूमा नै आउँछ, जस्तै कसै कसैको हड्डी यो रेडियस भन्ने यो हातको हड्डी नै नहुने पनि हुन्छ, एक अलिकति हुने नहुने त्यस्तो बाङ्गो हात भएर जन्मिन्छ, तिनीहरू चाहिँ अब पछि करेक्टिभ सर्जरिजहरू गरेर चाहिँ गर्न मिल्छ। त्योभन्दा पनि मुख्य चाहिँ अहिले धेरै पपुलेसनहरूमा देखिने भनेको चाहिँ हाम्रो लाइफस्टाइल, हाम्रो बसाइ, एक्सर्साइजहरू अथवा काम लाइफस्टाइलले गर्दा उत्पन्न समस्याहरू नै मेजोरिटी छन्। जस्तै हामी टेबल वर्क गर्नेहरूमा मान्छेहरूमा नसा च्यापिने समस्याहरू, ढाडका नसाहरू च्यापिने समस्याहरू धेरै देखिन्छन् होइन। त्यस्तै गरुङ्गो कामहरू गर्ने भयो। त्यस्तै अहिलेको हाम्रो अब शरीरको तौल बढ्दै जाँदा घुँडाहरूमा प्रेसर परेर चाँडै उमेरभन्दा अगाडि नै घुँडाहरू बिग्रिने खिने समस्याहरू भए। त्यस्तै उचित पोषणहरू नभएर जस्तै क्याल्सियम भिटामिन डीहरूको कमीले गर्दाखेरि हड्डीहरू खोक्रो भएर चाँडै भाँचिने हुन्छ नि, तिनीहरू समस्याहरू चाहिँ मेजोरिटीमा पर्दछन्।
अब हुन त prevention is better than cure भन्छौँ। समस्या हुने थाहा भइसके पछाडि त्योभन्दा अगाडि नै अलिकति केही प्रिभेन्सन अपनायौँ या पहिले नै सचेत हुन सक्यौँ भने यो विषयमा समस्या त कम नै हुने भयो, उपचार पनि आवश्यक नै भएन। त्यही आधारमा पनि अहिले हामीले विभिन्न कार्यक्रमहरू, जनचेतनामूलक कार्यक्रमहरू पनि जोडिरहेकै छौँ। यद्यपि अब यति हुँदाहुँदै पनि आम रूपमा जनतामा देखिएको, मानिसमा देखिने यस्तो हात जोर्नीसँग सम्बन्धित समस्यालाई चाहिँ सामान्यतया यो यो गऱ्यौँ भने चाहिँ समस्या केही हदसम्म कम हुन्छ, निराकरण गर्न सकिन्छ भन्ने के उपाय हुनसक्छ?
मुख्यतया त आफ्नो पोषणमा ध्यान दिनु पर्यो।
जस्तै विशेष महिलाहरूमा हाम्रो हाडजोर्नीमा चाहिँ सबभन्दा धेरै ओपिडी भिजिट्सहरू हुन्छ नि, अस्पताल आउने बिरामीहरू महिला नै देखिन्छन्।
हजुर।
या एक त महिलाहरू चाहिँ कामले गर्दा पनि भए होइन, अब पहिलाको जीवनशैली हेर्ने हो भने पानी लिएर बोक्नेदेखि लिएर गरुङको कामहरू, घरका कामहरू गर्ने, तलमाथि गर्ने कामहरू उहाँहरूले गर्ने भयो।
हो।
अर्को गर्भवती हुँदाखेरि 9 महिनासम्म बच्चालाई पेटमा राख्नाले त्यसले गर्दा भार ढाड र घुँडाहरूमा पर्ने भए। त्यस्तै शरीरमा पनि बनावटमा पनि महिनावारी हुन्जेलसम्म निस्किने इस्ट्रोजेनहरूले गर्दा क्याल्सियम शरीरमा चाहिँ रेगुलेट हुने चिज त्यो महिनावारी भइसकेपछि सुकेपछि चाहिँ त्योमा पनि कमी आउने भयो। यी सबैको चाहिँ अब हड्डी खोक्रो हुने ओस्टियोपोरोसिस भनेको नि मैले महिलाहरूमै चाँडै देख्ने भयो होइन। यो यसको चाहिँ समाधान भनेको प्रिभेन्सन भनेको चाहिँ एउटा पहिलो चाहिँ पोषण भयो, क्याल्सियमयुक्त चिजहरू बढी खाने, भिटामिन डी चाहिँ हामी नेपालीहरू जनसङ्ख्यामा कमै देखिन्छ, त्यसको लागि हामीले भिटामिन डी सप्लिमेन्ट्सदेखि लिएर बिहानीको घाम भन्छौँ हामीले 10 बजीदेखि 12 बजीसम्मको अथवा दिउँसो मुख्य चाहिँ त्यो घामहरूमा बसेर भिटामिन डी पर्याप्त मात्रामा लिने।
हो, हो।
अनि आएर काम गर्दा ध्यान दिनु पर्यो। जस्तै हामी काम गर्ने भनेर जस्तै कुनै उचाल्दाखेरि हाम्रो शरीरको एउटा पोस्चर, नर्मल पोस्चर एक्सिसहरू नमिलाइकन गर्ने बानी छ, सबैको छ, कसैको हामीले भन्दा त यो गर्नुपर्छ भन्ने हुन्छ। त्यसको लागि सही तरिकाहरू आफ्नो फिजियोथेरापिस्ट अथवा सम्बन्धित विशेषज्ञहरूसँग सल्लाह गरेर कस्तो पोजिसन बेस्ट हुन्छ त, यसो गर्दाखेरि चाहिँ यो मलाई असर पर्दैन भन्ने भयो। र अर्को भनेको यो जस्तै हामीले धेरै सुन्ने भनेको ढाडको नसा च्यापिने भन्ने, उमेर समूहको अनुसार 35 वर्ष कटेपछि यो चाहिँ सुरु हुन्छ कि यो ढाडमा चाहिँ हाम्रो पानी र साधारण भाषामा भन्दाखेरि कुरकुरे हड्डीले मिलेर एउटा डिस्क बनेको हुन्छ। 35 वर्ष कटिसकेपछि पानी सुक्दै जान्छ कि त्यो पानी सुकेपछि कुरकुरे हड्डीहरू ढाडको हड्डीहरूको बिच पिल्सिएर चाहिँ त्यो निस्केर बाहिर च्यापिने हुन्छ। यो 35 वर्षको उमेरदेखि देखिन थाल्छ मुख्य त भने, पछि उमेर बढिसकेपछि त हड्डी खिएर उनीहरू समस्या आउने हुन्छ। त्यसैले पोस्चरहरू मिलाउनु पर्यो बस्दाखेरि। अनि हामी कहिलेकाहीँ सुतेर टिभी हेर्ने बानी हुन्छ, कसैको सुतेर पढ्ने बानी हुन्छ, कसैको अब भन्ने अब हिँडडुलै नगर्ने बानी हुन्छ होइन। यिनी सबैको चिजको लागि एक्सर्साइजहरू आफ्नो शरीरलाई चलायमानहरू बनाइराख्नु पर्यो। अब कतिजनालाई भन्दाखेरि ए खेतको काम गरेपछि त मलाई एक्सर्साइज पुगिहाल्छ भने त्यो पीडा, त्यो चाहिँ एक्सर्साइज भन्दा पनि पीडा हुन्छ। नियमित रूपमा साधारण झाडलाई बलियो पार्ने एक्सर्साइजहरू अथवा 1 घन्टा जति हिँडाइ पनि पुग्ने हुन्छ। मेन यिनीहरू नै हुन् प्रिभेन्सन भनेको। अरू त अब त्यस्तो अब अर्को भनेको त्यही चोटपटकबाट उत्पन्न समस्याहरू, फ्र्याक्चरहरू भयो होइन। यिनीहरूको लागि चाहिँ अब विशेष त युथहरूले चाहिँ अब रोड ट्राफिक एक्सिडेन्ट्सहरू चाहिँ मिनिमाइज गर्नलाई अलिक केयरफुल हुनु पर्यो, सावधानी अपनाउनु पर्यो, ट्राफिकका नियमहरू पालना गर्नु पर्यो।
हो।
ट्राफिक देख्दा मात्र नियम पालना गर्ने होइन कि आफ्नो ज्यान बचाउनलाई पनि नियम पालना गर्नु पर्यो।
हो, सुरक्षाको लागि एकदमै जरुरी छ।
मेजोरिटी अहिले युथमा चाहिँ त्यही रोड ट्राफिक एक्सिडेन्टले गर्दा उत्पन्न समस्याहरू, कसै कसैले त लाइफ लङ नै समस्या पाएका पनि छन् होइन, खुट्टै काट्नुपर्ने पनि भएको छन् भने त्यसैले त्यसमा यस्ता चिजहरूमा ध्यान दिनु पर्यो। बाँकी चाहिँ मेनली चाहिँ त्यही नै हो, पोषण र लाइफस्टाइल मोडिफिकेसन।
पक्कै पनि। पछिल्लो समयमा आम रूपमा अलिकति आधुनिकता सँगसँगै हामीले जिउने समय र हामीले खाना खानामा पनि परिवर्तन भइसकेपछि अझ स्वास्थ्यमा बढी समस्या आयो कि भन्ने पनि देखियो। अब समस्या भइसके पछाडिका कुरा पनि त अर्को महत्त्वपूर्ण पाटो भयो। समस्या हुन नदिनु आफैमा महत्त्वपूर्ण भयो। अब समस्या धेरै कारणले हुन सक्ने भयो, जन्मजातका कुरा, मेटाबोलिक डिसअर्डरको कुरा पनि जोड्नुभयो, एक्सिडेन्ट छँदैछ र अब तपाईँले भनेपछि उमेर सँगसँगै अब त्यो विभिन्न किसिमका समस्या आउने नै भयो, ढाड सुन्निने, नसा च्यापिने समस्या अलिक बढी देखिन्छ। तपाईँले भन्नुभयो जस्तो घुँडाको अनि हातको नसाहरू या हड्डीहरू दुख्ने र हिँड्न गाह्रो हुने अर्को धेरैले उमेर पुगिसके पछाडिको समस्या यो अत्यन्त धेरै बहुमतमा देखिएको समस्या। अहिले ख्वप अस्पतालमा पनि तपाईँ आफैले पनि त्यो रेकर्ड डाटामा त्यो देखिन्छ जस्तो लाग्छ। भनेपछि अब अहिले हामीले यस्ता किसिमका समस्या हेर्दाखेरि चाहिँ के समस्या बढी देखिन्छ र त्यसलाई उपचार चाहिँ हामी कसरी गर्न सक्ने भइरहेका छौँ?
अब अस्पतालमा आउने धेरै बिरामीको तथ्याङ्क हेर्दा चाहिँ ओस्टियोआर्थराइटिस एउटा, जोर्नीहरू सुन्निने अथवा जोर्नीहरू खिँदै जाने र जोर्नीहरू खुट्टा बाङ्गिने समस्याहरू। दोस्रो नम्बरमा फ्र्याक्चरहरू नै हो, जस्तै रोड एक्सिडेन्टहरूका कारणले अथवा साधारण घरमा पनि हुने एक्सिडेन्ट्सहरूले हो।
हजुर, घरबाट।
अब कस्तो छ भने हाम्रो नेपाली जनसङ्ख्या भनौँ, अब हामी त नेपालमै काम गर्ने भएर हामी कहाँ चाहिँ अलिकति समस्या जटिलै नभएसम्म चाहिँ चिकित्सकका अथवा अस्पताल नपुग्ने बानी छ।
हजुर।
सुरुवाती अवस्थामा जस्तै घुँडा खिइने समस्या है, अब सबैले थाहा भएको समस्या भयो। यो ग्रेड 4वटा हुन्छ, ग्रेड 1, 2, 3, 4। जति अगाडिको ग्रेडहरूमा चाहिँ उपचार सुरु गर्छौँ त्यति नै त्यसको चाहिँ अब त्यो प्रोग्रेसन भन्छौँ नि हामीले, त्योबाट कम्प्लिकेसनमा जाने चाहिँ हाम्रो ढिला गर्न मिल्छ।
ग्रेड 1बाट 2 गर्न ढिला गर्न सकिन्छ, 2बाट 3मा गर्न सकिन्छ, तर त्यो त नेचुरल प्रोसेस भएकोले यो स्टपै गर्न त सकिँदैन।
हो।
तर हामी चाहिँ के गर्छौँ भने धेरै जसो बिरामीहरू 1-2 ग्रेड हुँदासम्म साधारण दुखाइ हुनसक्छ, कहिलेकाहीँ बस्दाखेरि दुख्ने, तलमाथि गर्दा दुख्ने हल्का होइन, कहिलेकाहीँ सुन्निने समस्याहरू हुन्छ। यसका चाहिँ वैकल्पिक उपचारतिर लाग्छौँ क्या हामी। जस्तै फलानुले यो तेल भनेको छ, फलानुले यो ब्यान्डेज भनेको छ भन्ने त्यसको पछाडि पर्दै पर्दै गर्दाखेरि त्यो आफ्नो लाइफस्टाइलहरू मोडिफिकेसन नगर्दाखेरि ग्रेड 3सम्ममा आइसक्दा हामी कहाँ आइहुनुहुन्छ।
ढिलो हुन्छ, अर्को स्टेजमा पुगिसकेको हुन्छ। हो।
त्यस्तो अवस्थामा पुगेपछि फेरि उहाँहरूको अपेक्षा चाहिँ बिरामीको चाहिँ औषधि अथवा अरू कुनै माध्यमले ठिक होस् भन्ने चाहनुहुन्छ। त्यस्तो अवस्थामा हामीले दुखाइ कम गर्ने बाहेक उपाय नै हुँदैन। अब दुखाइ कम गर्ने भनेको एकदमै कि त औषधिबाट हुने भयो या त सुई अथवा मेथडबाट भयो। यी दुई मेथड भनेको टेम्पोररी नै भयो, खाउन्जेलसम्म ठिक हुन्छ, खाउन छोडेपछि कम हुन्छ।
हो,
अब त्यसपछि के हुन्छ, निरन्तर रूपमा चाहिँ औषधि सेवन पनि आफ्नो शरीरको लागि हानिकारक हुन्छ। फेरि यदि बुढाबुढीहरू भेटे, वृद्धहरू भेटेको छु कि मैले एउटा दुखाइ कम गर्ने औषधि खाँदा खाँदा किडनी बिग्रेको होइन, कतिजनाको त एउटा ट्याब्लेटले पनि बिग्रेको भेटेको छु।
हुन्छ, पक्कै पनि हो। हो।
त्यसैले यी चिजहरू हुन्छ भने अरू चौथो ग्रेडमा पुगिसकेपछि त घुँडै बाङ्गो भएर मान्छेको हिँडाइ नै गाह्रो हुने भइसक्छ कि। त्यस्तो बेलामा चाहिँ अब मलाई औषधि खाएर निको हुन्छ भने अपेक्षा गर्नु गलत हो। त्यसको लागि चाहिँ समयमै आफूलाई समस्याहरू देखिया छ भने एउटा विशेष त महिलाहरूले आफू 40-45 वर्ष कटिसकेपछि एकचोटि आफ्नो समस्याहरूको लागि चाहिँ चिकित्सक भेटेर त्यो अनुसारका उपायहरू जस्तै फिजियोथेरापीहरू नियमित रूपमा सिकेर गर्नाले पनि घुँडाको खिइने प्रोसेस बचाउन सक्छौँ हामीले। त्यो जस्ता कस्तो कस्तो पोस्चर, कस्तो कस्तो बसाइले गर्दा मेरो घुँडा खिइने प्रक्रिया चाहिँ झन् बढ्न सक्छ भन्ने चिजहरू बुझेमा चाहिँ त्यसलाई बचाउन सकियो। हामीले निको पार्ने चाहिँ होइन, निको चाहिँ हुने होइन कि त्यो प्रोसेसलाई चाहिँ स्लो गर्ने हो कि प्रोग्रेसनलाई। किनभने दुई खुट्टे भएपछि घुँडा दुख्ने, घुँडा सुकिने स्वाभाविक नै हो, कसैको ढिलो खिएला, कसैको चाँडै खिएला होइन।
स्वाभाविक हिँड्नै परेछ चाँडै।
त्यस्तै गरी हामी कामहरू गर्दाखेरि कहिलेकाहीँ गह्रौँको काम गर्छौँ, कहिले दौडिन्छौँ, के हुन्छ, साधारण चोटहरू, साना साना चोटहरूले गर्दाखेरि भित्रका त्यान्द्राहरू फाट्ने यस्ता समस्याहरू भइरहेको हुन्छ। त्यसले के हुन्छ भने सुरुवाती अवस्थामा हल्का दुखाइ त भइरहेको, तर त्यसले खासै आफ्नो जीवनशैलीमा कुनै फरक नपरेको कारणले गर्दा बेवास्ता गर्छौँ। तर कस्तो हुन्छ भने खिने एउटा नेचुरल प्रोग्रेसन, त्यसमाथि अरू समस्याले गर्दा त्यसलाई बढाइदिने भयो। त्यसैले केले गर्दा भएको भन्ने चिज थाहा पाउनु पायो भने त्यो अनुसार हुन्छ। त्यसैले हाम्रो चाहिँ बानी चाहिँ अलिकति अलिकति सुधार्नुपर्छ हामी नेपालीले चाहिँ।
पऱ्यो पऱ्यो पऱ्यो।
मलाई अस्पताल जान झ्याउ लाग्छ, मलाई लामो लाइन हुन्छ, जब यतिको लागि म यस्तो गर्छु भन्नुभन्दा आखिर पैसा पनि त्यतिकै सकिने हो, आफ्नो कुनै चिजप्रतिको आस्था पनि त्यतिकै बिग्रेर जान्छ। बरु सही एउटा विज्ञानले देखाएको बाटोलाई नै पक्रिँदाखेरि त्यसमा घाटा नहोला, त्यो भन्न चाहन्छु।
भनेपछि महत्त्वपूर्ण कुरा चाहिँ समयमै उपचार गर्न सक्यो भने धेरै हदसम्म कम गर्ने या त्यो बिग्रन दिने समय चाहिँ धेरै कम गर्न सकिन्छ भन्ने कुरा भयो।
हजुर।
अब यो सँगै तपाईँले उपचारको कुरा जोड्दै गर्दाखेरि यो त एउटा स्टेप वाइज उपचार भयो। तपाईँले अब कार्यक्रमहरूमा पनि भन्दै गर्नुहुन्छ उपचारमा अब अन्तिम उपाय अब यो घुँडै फेर्ने पनि भन्नुभएको छ। यो चाहिँ के प्रक्रिया हो, कहिले पछि चाहिँ यो प्रक्रिया हुने रहेछ?
अब कस्तो हुन्छ भने साधारण भाषामा भन्दाखेरि यो घुँडा फेर्ने भन्छौँ हामीले। अब नेपाली ठेट शब्दहरू छैन हाम्रो यो मेडिकल फिल्डमा। यसको नेपाली अङ्ग्रेजी वैज्ञानिक अब मेडिकल फिल्डमा नाम चाहिँ टोटल नी आर्थ्रोप्लास्टी अथवा रिप्लेसमेन्ट भनौँ न।
हजुर।
यसमा हामीले घुँडै फेर्ने चाहिँ होइन, यसमा हामीले चाहिँ के गर्छौँ भने घुँडा खिनु भनेको चाहिँ दुईवटा घुँडाको बिचमा जोर्नी, हड्डीको बिचमा जोर्नी हुन्छ, जोर्नीमा चाहिँ कुरकुरे हड्डी हुन्छ।
हो।
त्यो कुरकुरे हड्डी बिग्रिँदै जाने हो, त्यसपछि कुरकुरे हड्डी पिल्सिँदै जाने हो, कुरकुरे हड्डी नै बाँकी रहँदैन र नाङ्गो हड्डी मात्र एक्सपोज हुन्छ।
के हड्डी मात्र बाँकी भयो।
त्यसले गर्दा दुखाइ हुने र दुईवटा हड्डी चाहिँ घिस्रिने, यिनीहरूले गर्दा चाहिँ समस्या उत्पन्न हुन्छ र घिस्रिँदा घिस्रिँदा हड्डी नै पुरै त्यसले घर्षणले खाइदिन्छ र बाङ्गो हुने हो।
घर्छ।
अब हामीले के गर्ने भने त बिग्रेको भागलाई चाहिँ हटाएर त्यसमा चाहिँ विभिन्न कोबाल्टहरूले यिनीहरू मटेरियलले बनेका चाहिँ घुँडाको चाहिँ त्यो कुरकुरे हड्डी आकारका चाहिँ हामीले राखिदिने हो क्या। अब यो हजुर नक्कली हो भने त्यो जोर्नीलाई चाहिँ हामीले स्पेस मेन्टेन गरिदिने भयो र जोर्नीको नर्मल मायोमेकानिक्सलाई रिस्टोर गरिदिने हो क्या त्यसलाई चाहिँ।
भनेको अर्को कुरकुरे, नक्कली कुरकुरे हड्डी राख्ने गऱ्यो।
त्यसको त्यो चाहिँ हामीले विशेष त अब घुँडाकै छ गर्ने, हिपमा पनि समस्या छ फेर्ने, हिप आर्थ्रोप्लास्टीहरू छ, जस्तै हिपको जोर्नी ड्यामेज भयो, बिग्रियो, हिपको हड्डीहरू बिग्रिने समस्याहरूमा पनि हिप फेर्छौँ भने यो चाहिँ सामान्य रूपमा भन्दाखेरि जोर्नीलाई चाहिँ आफ्नो रिफङ्सनमा रिस्टोर गराउने हो। त्यो चाहिँ हामीले ग्रेड 3 घुँडाको यी चारवटा ग्रेड भनेको चाहिँ ग्रेड 3बाट माथिकोलाई चाहिँ हामीले एडभाइस गर्छौँ।
अब एकदमै कम्प्लिकेटेड घुँडै खिएर बाङ्गिसकेकोहरूलाई चाहिँ गर्नै पर्ने भन्छु, किनभने त्यो बाहेक अरू उपाय नै छैन।
उपाय छैन।
त्यो बाहेक मलाई अब सुई दिएर हुन्छ कि यो हुन्छ कि भन्ने चाहिँ नसोच्नु नै भए हुन्छ।
त्यो अन्तिम उपाय भयो।
अन्तिम उपाय होइन, अन्ली उपाय पनि हुन्छ क्या त्यो, किनभने औषधि सधैँ खान सकिँदैन, 12 महिना औषधि, अर्को सुई 12 महिना लगाउन मिल्दैन पनि र सकिँदा पनि सकिँदैन।
सकिँदैन हो, पक्कै पनि सकिँदैन,
र त्यस्तो कुनै जादु गरेर अथवा एक्सर्साइज गरेर अथवा कुनै तेल मालिस बाम लाएर पनि हुनेवाला छैन।
हुनेवाला छैन।
यी सबै अस्थायीहरू हुन् के। यसको स्थायी सोल्युसन भनेको रिप्लेसमेन्ट हो। यो भन्नाले अहिलेको घुँडा फेर्ने हो, प्रत्यारोपण भन्ने कि फेर्ने भन्ने हो।
ओके ओके।
अब यसले गरेपछि चाहिँ के हुन्छ भने केही वर्ष, जस्तै एउटा घुँडाको आयु फेरिसकेपछि 15 वर्ष तपाईँलाई एकदमै सहजहरू हुन्छ। त्यसमा पनि विभिन्न किसिमका घुँडा प्रत्यारोपणका सामग्रीहरू पाइन्छन्। हामीले इम्प्लान्ट्स अथवा प्रोस्थेसिस भन्छौँ। हरेकको बायोमेकानिक्समा चेन्जहरू ल्याउने हुन्छ होइन, कुनै पिएस भन्छौँ, कुनै क्रुसिएट रिटेन भन्छ, त्यो विभिन्न किसिमका छन्। त्यो अनुसार बिरामीलाई सुहाउँदो चाहिँ राख्ने गरी बनाउँछौँ हामीले, राख्छौँ, अनि त्यो अनुसार प्रयोग गर्छौँ। यो चाहिँ विशेष त एउटा उत्पादकमूलक उमेर समूहकोले चाहिँ गर्नुपर्ने हुन्छ, किनभने बुढे धेरै अब म पछि गर्छु गर्छु भन्दा 75-80 वर्ष कटिसकेपछि गर्नु राम्रो ठिकै हो, तर त्यसले कति फाइदा दिन्छ भन्ने कुराहरू भए।
गर्छ हो
र आफू उत्पादकमूलक उमेर भन्दा जस्तै 50-60 वर्षको 60 वर्षको महिलाले कसैको भर नपरोस् भनेर र एउटा स्थायी रूपमा कमसेकम 15 वर्ष मात्र म बिना दुखाइ बस्छु भन्नेहरूलाई चाहिँ एकदम उत्तम हो।
हो, त्यो काम पनि गर्न सकिने भयो भने
यो त्यस्तै हो। अब यो पनि भयो, धेरै फेर्नेहरू छन्, सोल्डरका पनि छन्, कुइनो फेर्ने पनि छ होइन, यिनीहरू सबै छ। मुख्यतः चाहिँ ओभरअल वर्ल्ड वाइड चाहिँ घुँडा नै फेर्ने देखिन्छ, घुँडा नै फेर्नेमा हुन्छ, घुँडाको प्रब्लम समस्या धेरै हुन्छ।
धेरै। त्यो त शरीरको भार थेग्ने मुख्य ठाउँ नै त्यो भयो, त्यो हिसाबले पनि समस्या त्यहाँनिर बढी आउने पनि एउटा तथ्याङ्क देखियो।
हजुर
अहिले हामी ख्वप अस्पतालमा पनि यो सुविधा छ।
हजुर हजुर, हामीले सुरु गरेको 2 महिना जति भयो। छ नै हामीले नियमित रूपमा गरि नै रहेछौँ। छ सुविधा।
कतिको यसमा केही त्यस्तो अरू के भन्छ नेगेटिभ भनौँ न, साइड इफेक्ट जस्तो त्यस्तो केही समस्या हुने हुन्छ कि के?
अब हरेक चिजको साइड इफेक्ट भन्दा पनि एडभर्स इफेक्ट्सहरू हुन्छन्। अब अपरेसन भनेको शल्यक्रिया भनेको शल्यक्रिया नै भयो, शल्यक्रियासँग सम्बन्धित भएर समस्याहरू आउन सक्ने सम्भावना जहिले पनि हुन्छ।
चलेको
त्यसमाथि यो घुँडा नै खोलेर हामीले घुँडा नै जोर्नीमा पुगेर जोर्नीमा गर्ने अपरेसन भएर पनि त्यसबाट समस्या हुन सक्ने सम्भावना जटिलताहरू सधैँ रहन्छ।
हो।
तर ओभर the time प्रविधिको विकास र हाम्रो ट्रेनिङ्सहरूले गर्दा पनि कस्तो भयो भने सुरुमा जति जटिलता आउँथ्यो अहिले एकदमै न्यून भएर गइसके। त्यसमाथि हाम्रो अहिले पुराना जटिलताहरूको ज्ञानबाट चाहिँ नयाँ नयाँ टेक्निक्सहरू जन्मिसकेका छन् होइन। तैपनि यसबाट मुख्य समस्याहरू हुने जटिलता आउन सक्ने भनेको एउटा चाहिँ इन्फेक्सन हो, किनभने हामीले चिरेर गर्ने अपरेसन भयो, खोल्ने भयो, जोर्नीमा जाने भयो, इन्फेक्सन हुन सक्ने भयो। कहिलेकाहीँ कसै कसैको रगत धेरै जान सक्ने सम्भावना हुन्छ भने कसै कसैको चाहिँ डिबिटी भन्ने समस्या, जस्तै त्यहाँभित्र रगत घुँडाबाट गर्दा अपरेसन गर्दा धेरै लामो समय भयो अपरेसन भने चाहिँ रगत नलीमा थ्रोम्बसहरू त्यो रगत जाम भएर त्यसलाई चाहिँ मुटुमा जान सक्ने समस्याहरू हुन सक्छन्।
कति कति लाग्छ यो समय?
एभरेजमा यसमा छ अब जेनरल टर्ममा भन्दाखेरि सर्जनले कति चाहिँ एक्सपोज छ, कतिवटा गरेको छ, त्यो अनुसार पनि एक्सपिरियन्सले पनि फरक पर्छ। तर मोस्ट अफ the मैले इन्डियाहरूमा पनि हेरेँ, राम्रो एक्सपिरियन्स सर्जन्सहरूको पनि अराउन्ड 1.5 hours to 3 hours त लाग्छ सबैलाई, त्यो रेन्जमा हुन्छ।
ओके।
त्यो कहिलेकाहीँ बिरामीको धेरै चिजले पनि असर गर्दछ, जस्तै बिरामीको तौल, जस्तै धेरै मोटो बिरामी अलिक बढी समय लाग्ने हुन्छ, अरूमा कम लाग्ने हुनसक्छ। कहिलेकाहीँ गर्दा कसैको रगत बढी जान सक्ने हुन्छ, त्यसले गर्दा समय धेरै लाग्छ। ओभरअल प्रोसेसै मात्र गरेर ल सबै ठिक छ भन्यो भने 1.5 आवर्स त लाग्छ, हजुर, 1.5 घन्टा।
समय ओके पक्कै पनि श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबारको बसाइमा छौँ र आज हामी स्वास्थ्य संवाद गर्दैछौँ। स्वास्थ्य संवादमा विशेषतः हाडजोर्नी तथा नसा सम्बन्धी स्वास्थ्य समस्याका विषयमा र यसमा देखिएका विभिन्न समस्याको कारण र उपाय र त्यस पछाडि उपचारका विषयमा पनि हामी कुराकानी गर्दैछौँ। लगभग आजको कार्यक्रमको अन्ततिर आइसकेका छौँ। हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर मजेशप्रताप मल्ल, हाडजोर्नी तथा नसारोग विशेषज्ञ पनि हुनुहुन्छ। यो आधारमा पनि हामी उहाँसँग कुराकानी गर्दैछौँ र पछिल्लो समयमा वडा वडामा भइरहेको शिविर पनि हामीले कुराकानी गऱ्यौँ। हाडजोर्नी तथा नसारोग सम्बन्धी शिविर, यसले पनि अझ थप यसमा देखिएका समस्या सहजीकरण गर्न समाधान पुग्ला भन्ने आशा गरेँ। अन्तमा कार्यक्रम सुनिरहने सम्पूर्ण श्रोताहरूमा अब यो समस्याकै विषयमा के सन्देश दिन चाहनुहुन्छ छोटोमा?
मैले समस्या भन्दा नि हजुर तपाईँले भन्दै गर्दाखेरि शिविरको कुरामा चाहिँ अलिकति फोकस गर्न खोजेँ। हामीले धेरै वर्ष भयो शिविरहरू गरिरहेको र शिविर आयोजना गर्दै त्यसमा सहकार्य गर्दै आइरहेको, नगरपालिकाद्वारा गरेका शिविरहरू अन्य शिविरहरूमा हामी आफै पनि सहकार्य गरेर अथवा हामी प्रत्यक्ष इन्भल्भ भएर काम गऱ्यौँ। एउटा जनमानसमा चाहिँ के सोचाइ भयो भने शिविर भइसकेपछि शिविरमा उपचार नै होस्, सबै चिज होस् भन्ने अपेक्षा गरिँदो रहेछ र शिविर भएपछि फेरि आफ्ना समस्याहरूलाई चाहिँ उपचारका लागि अस्पताल नआउने अथवा नबुझेर हो कि। हाम्रो मुख्य शिविर भनेको, हाम्रो मुख्य एम लक्ष्य भनेको चाहिँ शिविरमा गएर एउटा चेतना फैलाउने कि यस्ता यस्ता समस्या हुन सक्छन्, चिकित्सकलाई भेट्नुपर्छ।
सक्छन्,
अझै हामीले त विशेषज्ञ चिकित्सकलाई नै हामीले शिविरमा लैजाँदैछौँ।
पठाउँछ।
त्यसले गर्दा के हुन्छ भने बिरामीलाई डक्टर भन्ने चिकित्सक भन्ने बित्तिकै एउटा आम साधारण मान्छे चाहिँ डराउँछन् कि अथवा लजाउँछन् कि के हो, त्यो होइन। हामी पनि एउटा फ्रेन्डली नै हुन्छौँ र आपसमा सल्लाह समस्याका सल्लाहहरू गर्नलाई हिचकिचाउनु पर्दैन भन्ने चेतना र अर्को समाजमा बसिरहेका लुकिरहेका रोगहरूलाई चाहिँ हामीले अस्पतालसम्म पुर्याउनलाई गर्छौँ। यो कस्तो देखियो भने शिविरमा इन्भल्भमेन्ट हुने तर पछि अस्पताल नआइदिने है।
फलोअप नगर्ने।
त्यो विशेष त महिला रोगहरूमा चाहिँ हामीले महिला प्रसुति के अरे स्त्री सम्बन्धी गर्दाखेरि देखिरहेछौँ। अब हाड जोर्नीमा पनि हामीले त्यस्तै देखिरहेछौँ। अब शिविरहरू हामीले त नियमित रूपमा अर्गनाइज नै गरिरहेछौँ, तर शिविर मात्र नभए कि शिविरबाट आएका सल्लाहहरूलाई चाहिँ त्यसलाई अपनाउनु पर्यो होइन, फेरि अस्पताल आउनु पर्यो। अनि अर्को भनेको यी समस्याहरूबाट जुधेर बस्ने अथवा मलाई अलिअलि म हिँड्ने, म भोलि अहिलेसम्म हिँड्न सकि नै रहेको छु क्यारे पछि हेरौँला भन्ने, अथवा मैले यो गर्ने भन्दा मेरो परिवारले नमान्ला कि अथवा यो धेरै खर्चिलो हुन्छ कि भन्ने मनमा सोचेर उपचार, अथवा मेरो फलानुले गर्दा छिमेकीले अथवा छिमेकीको आफन्तले अपरेसन गर्दा यस्तो भयो म नगर्ने, यस्ता सोचाइ भन्दा पनि हामी अस्पतालमा चिकित्सकहरू उपलब्ध नै छौँ, समय मिलाएर आएर सल्लाह लिएर त्यसबाट निष्कर्ष निकाल्ने बानी गरौँ।
हेरौँला, अप्ठ्यारो होला।
आफू रोग पालेर बस्नुभन्दा रोग बिना रोग बस्नु सहिलो होला होइन, त्यो स्वाभाविक नै हो। रोग पालेर म सक्छु भन्नुभन्दा बरु रोगलाई कसरी हटाउनेतिर लाग्नु पर्यो। अर्को चाहिँ समस्यालाई चाहिँ सही टाइममा चाहिँ सोल्युसन समाधान गर्ने चाहिँ बानी बसाल्नु पर्यो र त्यसको चाहिँ आफूलाई कम्फर्ट हुने हिसाब, आफूलाई सजिलो हुने हिसाबले होइन कि रोगको उपयुक्त उपचारै हुनु पर्यो, यति ध्यान दिनु पर्यो। र बाँकी अहिले पनि तथ्याङ्क हेऱ्यो भने ख्वप अस्पतालको हाडजोर्नी सम्बन्धी समस्यामै सबभन्दा धेरै बिरामीहरू देखिन्छन्। अब समस्या कस्तो भने हाडजोर्नीको अब सानो समस्या पनि समस्या नै भयो, ठुलो समस्या पनि समस्या नै भयो।
समस्या
तर त्यसलाई कसरी चाहिँ उपचार गर्ने भन्नेतिर चाहिँ लाग्नु पर्यो। आफू चाहिँ यति सानो समस्या त हो नि भन्दै आफै उपचार गर्ने र औषधिहरूको प्रयोग चाहिँ जथाभावी गर्ने। जस्तै अब हामी कहाँ आउँदासम्म औषधि एक हप्ता खाइसकेपछि आउँदाखेरि के फेरि डक्टरले पनि त्यही औषधि दियो भनेर म त्यही औषधि दिन्छ, म पछि फेरि त्यही किनेर खाँदा खाँदा अरू समस्याहरू उत्पन्न सकिन्छ। कतिवटा कुराहरू सल्लाह गरेर पनि त्यो अनुसार गर्न सकिन्छ। त्यस्तो यो अस्पताल आउने बानी चाहिँ बसाल्नु पर्यो।
हुन्छ, हस्। व्यस्त समयका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको लागि विशेष समय दिनुभयो र हाडजोर्नी तथा नसा सम्बन्धी स्वास्थ्य समस्याका विषयमा र अहिले यसमा आम रूपमा जनताको एउटा सोचका विषयमा पनि जानकारी गराइदिनु भयो र केही सुधारात्मक पक्षका विषयमा पनि जनताले बुझ्ने गरी कुरा राखिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि बोलाइदिनु भयो र आफ्नो यस हाडजोर्नी सम्बन्धी समस्याहरूका बारेमा बोल्ने मौका दिनुभयो, धन्यवाद।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबारको विषयमा छौँ र आजको विषयमा हामीले स्वास्थ्य समस्याका विषयमा कुराकानी जोड्दै गर्दा हाडजोर्नी तथा नसा सम्बन्धी समस्याका विषयमा कुरा गऱ्यौँ र यसमा भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर मजेशप्रताप मल्लसँगको कुराकानी जोड्यौँ। तपाईँलाई आजको बसाइ कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। तपाईँले आफ्नो प्रतिक्रिया भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र हाम्रो युट्युब च्यानल ख्वप सः KSWPSA मा कमेन्ट्स गरेर पठाउन सक्नुहुनेछ। आजको कार्यक्रम तयार पार्न आवश्यक सल्लाह दिनुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिप्रति हार्दिक आभार र प्रविधिमा साथ दिनुहुने दाजु रबि हाडा र राजेश हाडालाई विशेष धन्यवाद। बुधबारको विषयमा पुनः भेट्ने बाचाका साथ म तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कोशी लगायत ख्वप सः परिवारलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार, तपाईँको समय शुभ रहोस्।